विमानस्थल बाहिर प्रदर्शन सुरु, राजसंस्थाको पक्षमा नाराबाजी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गेटमा राजावादीहरूको प्रदर्शन। तीनकुनेबाट दुर्गा प्रसाईको नेतृत्वमा र्याली एयरपोर्ट जाँदै सडकमा जुट्न थाले राजावादी। 5 लाख मान्छे उतार्ने ज्ञानेन्द्र शाहीको दावी। पूर्व राजा ज्ञानेन्द्रलाई नहौसिन गृहमन्त्री रमेश लेखकको चेतावनी। गृहमन्त्री लेखकले भने गणतन्त्रको विकल्प राजतन्त्र हुन्छ भन्ने भ्रममा हौसिन आवश्यक छैन। राजावादीलाई एमाले महासचिव शंकर पोखरेलको चुनौती, 2/3 ल्याएर संविधान उल्टाऊ, सडकमा तमासा नदेखाऊ। रविन्द्र मिश्रको प्रस्ताव, राजा सहितको प्रजातन्त्रका लागि नवीन समझदारीमा जाउँ। ज्ञानेन्द्र शाहको गतिविधिप्रति सांसदहरूका आपत्ति। राजावादीका कारण मुलुकमा खतरा र राजनीतिक अस्थिरता निम्तिएको नेकपा एकीकृत समाजवादीकै सांसद जयन्ती देवी राईको टिप्पणी। नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माको आरोप, राजाको वंश विनाश गर्नेले नै राजा फर्काउने नाटक गर्दैछन्। राजावादीको गतिविधिपछि प्रधानमन्त्रीले खोजे माओवादीको साथ। संविधान संशोधन गर्दा पनि दलहरू एकै ठाउँमा हुनुपर्ने राष्ट्रिय सभा सदस्य आनन्द प्रसाद ढुङ्गानाको जिकिर। संविधान कार्यान्वयनको अवस्थाबारे समीक्षा गर्न कांग्रेस नेता कृष्ण सिटोलाको आह्वान। रासोपाका सांसद स्वर्णिम वाग्लेको दावी, रासोपाको पक्षमा देशभर जनलहर छ। दोस्रो तारिख बुझ्न कास्की लागे रवि, भोलि रूपन्देही अदालतमा उपस्थित हुने। देउवाको स्वागतका लागि राखेका झण्डा विद्यार्थीहरूले हटाए। शिक्षकका समस्या आपसी संवाद र वार्ताको माध्यमबाट समाधान गर्न राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्रको आग्रह। सरकारले नै किन्दैन आफ्नै स्वामित्वमा रहेको कम्पनीको औषधि। उदयपुर सिमेन्ट उद्योग यथाशीघ्र सञ्चालनमा ल्याउन सरकारको ध्यानाकर्षण। अमेरिकी सहयोगमा सञ्चालित परियोजनाहरू अन्यलग्रस्त। सुर्खेतबाट तारा एयरको उडान बन्द। आन्दोलन छोडेर घर जान शिक्षकलाई शिक्षा समिति सभापतिको सुझाव। जबरजस्तीकरणी मुद्दामा 7 जना किशोरहरू पक्राउ। स्कुटर चोरीमा संलग्न 2 जना पक्राउ। सुनको मूल्य बढ्दा चाँदीको मूल्य घट्यो। सेयर बजारमा उच्च गिरावट, सबै सेक्टर झरे। अन्तर्राष्ट्रिय खबरमा क्यानाडाको दुग्धजन्य पदार्थ र काठमा पारस्परिक कर लगाउने ट्रम्पको चेतावनी। सिरियाली अन्तरिम राष्ट्रपतिद्वारा अशान्तिका लागि जिम्मेवार लडाकुहरूलाई कारवाही गर्ने प्रतिबद्धता। अरब लीग, इराक र इजिप्टद्वारा सिरियाको सुरक्षा अवस्थाप्रति चिन्ता व्यक्त। टर्कीको दैनिक तेल उत्पादन 1,32,000 ब्यारेल पुग्यो। अभियोजन पक्षले पुनरावेदन नगर्ने निर्णय गरेपछि दक्षिण कोरियाली राष्ट्रपति रिहा। रुसले युक्रेनमा आक्रमण गर्दा 25 जनाको मृत्यु। चीनमा हजारौं उद्योगले रोबोट निर्माण गर्दै सेन्जेन क्षेत्रमा रोबोटिक्स क्रान्ति। र खेलखबरमा क्रिकेटको विकासका लागि सबै प्रदेशमा रंगशाला निर्माण आवश्यक रहेको आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। महिला क्रिकेट टिममा सना प्रवीणको डेब्यू र विराट गोल्ड कपको सेमिफाइनल समीकरण पूरा।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। विमानस्थल बाहिर प्रदर्शन सुरु, राजसंस्थाको पक्षमा नाराबाजी। यस सम्बन्धी प्रसङ्गबाट। पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट आउनुभन्दा घण्टौं अगाडिबाट त्रिभुवन विमानस्थल बाहिर सडकमा प्रदर्शन सुरु भएको छ। बाक्लो संख्यामा उपस्थित भएका प्रदर्शनकारीले राज संस्थाको पक्षमा र सरकारका विरुद्ध नाराबाजी गरिरहेका छन्। प्रदर्शनकारीले राजतन्त्र जिन्दाबाद, राजा आऊ देश बचाऊ, गणतन्त्र मुर्दाबाद, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ लगायतका नाराहरू लगाएका छन्। राजावादीहरूको प्रदर्शनका कारण यस क्षेत्रको यातायात अवरुद्ध बनेको छ। प्रहरीले प्रदर्शनकारीलाई सम्झाउने प्रयास गरिरहेको छ। कुनै आयोजकको ब्यानर नरहेको भिडमा उपस्थितहरूले राष्ट्रिय झण्डा बोकेका छन्। प्रहरीले विमानस्थलको गेटबाट पस्न कडाई गरेपछि नाराबाजी सुरु भएको थियो। काठमाडौँका विभिन्न स्थानबाट राजावादी कार्यकर्ताहरू एयरपोर्ट पुग्दैछन्। दुर्गा प्रसाईका समर्थकहरू तीनकुनेमा जम्मा भएका थिए। उनीहरू एकत्रित भएर एयरपोर्ट जाने तयारी गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छिर्ने गेट अगाडि पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले प्रदर्शन गरेका छन्। आइतबार दिउँसो पूर्व राजाका समर्थकहरूले एयरपोर्ट गेट अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले राजतन्त्रको पुनर्बहाली हुनुपर्ने लगायतका माग राख्दै नाराबाजी गरेका छन्। प्रदर्शनकारीहरू पोखराबाट काठमाडौँ आउँदै गरेका पूर्व राजा शाहलाई स्वागत गर्न एयरपोर्ट गेटमा पुगेका हुन्। शाह 3 बजे काठमाडौँ फर्किएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गेटमा प्रदर्शन गरेका छन्। सोही क्रममा अभियन्ता दुर्गा प्रसाई नेतृत्वको र्याली पनि तीनकुनेबाट एयरपोर्टतर्फ लागेको थियो। उनले स्वागतका लागि राजावादीहरू विमानस्थलमा जम्मा भएको बताए। उनीहरूले राजतन्त्र पुनर्बहाली लगायतका माग राख्दै प्रदर्शन गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्रलाई स्वागत गर्न काठमाडौँका विभिन्न स्थानमा राजावादीहरूको चहल पहल सुरु भएको छ। राजावादी विभिन्न दल र संघ संगठनहरू राजाको स्वागतमा जुट्दैछन्। प्रदर्शनको नेतृत्व औपचारिक रूपमा कसैले पनि गरेको छैन। राजसंस्था समर्थनका सबै व्यक्ति तथा समूहले आम जनतालाई पूर्व राजाको स्वागतमा आउन अपिल गरेका छन्। कुनै पनि पार्टीको ब्यानर वा झण्डा बिना प्रदर्शन गरिनेछ। प्रदर्शनकारीले राष्ट्रिय झण्डा बोक्नेछन्। राजावादी सबैभन्दा ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन पूर्व राजाको स्वागतमा जानेछन्। अर्का राजावादी दल राप्रपा नेपालका अध्यक्ष कमल थापाको सहभागिता हुने नहुने निदो भइसकेको छैन। सो पार्टीका प्रवक्ता राजाराम बर्तौलाले केही बेरमै अध्यक्षले निर्णय लिने बताए। बर्तौलाका अनुसार आजको प्रदर्शनलाई लिएर राप्रपा राप्रपा नेपालबीच कुनै पनि संवाद भएको छैन। उनले भने यो स्वतःस्फूर्त प्रदर्शन हो। राज संस्थाप्रति झुकाव राख्ने जुनसुकै पार्टीमा आबद्ध नागरिकहरू उपस्थित हुनुहुनेछ। अप्रत्याशित जनसहभागिता हुन सक्छ। आजको प्रदर्शनको व्यवस्थापनमा खटिएका राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले भने 5 लाख मान्छे काठमाडौँमा उतारिने दावी गरे। सबै राजावादी शक्तिहरूले एकीकृत रूपमा प्रदर्शन गर्ने उनको भनाइ छ। उनले भने अहिले हामी एयरपोर्ट जाने क्रममा छौँ। विभिन्न ठाउँमा नेता कार्यकर्ताहरू जम्मा हुन थालिसक्नु भएको छ। 5 लाख भन्दा बढी मानिस उतार्ने हाम्रो लक्ष्य हो। राजावादीहरूले पूर्व राजालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेर निर्मल निवाससम्म पुर्याउनेछन्। यसबीचमा कुनै औपचारिक कार्यक्रम वा पूर्व राजाले सम्बोधन गर्ने घोषित तालिका भने छैन। शाहीले भने निर्मल निवास पुर्याएर फर्किने होइन, केही न केही हुन्छ, अहिले तय भइसकेको छैन। यस्तै राप्रपा र राप्रपा नेपाल बाहेक दुर्गा प्रसाईका कार्यकर्ताहरू पनि विमानस्थल जानेछन्। यस्तै शिवसेना नेपाल, राष्ट्र शक्ति नेपाल, नेवा एकता तथा नागरिक समाज लगायत राजसंस्था समर्थक समूहहरू पनि प्रदर्शनमा मिसिने तयारी छ। यसैबीच पछिल्लो समाचार अनुसार पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ आइपुगेका छन्। पोखराबाट आइतबार दिउँसो उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका हुन्। विमानस्थलबाट बाहिरिने क्रममा उनले विमानस्थलको मुख्यद्वारमा स्वागत गर्न जम्मा भएका समर्थकहरूलाई अभिवादन गरेका छन्। पूर्व राजालाई स्वागत गर्न ठूलो संख्यामा उनका समर्थक विमानस्थलको मुख्यद्वार अगाडि भेला भएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा लगायतका नेता उनलाई स्वागत गर्न भेला भएका थिए। गृहमन्त्री रमेश लेखकले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजतन्त्र आउँछ भन्ने भ्रमबाट नहोसिन चेतावनी दिएका छन्। आइतबार बिहान सुर्खेतको वीरेन्द्रनगरमा पत्रकारहरूसँग कुरा गर्दै उनले गणतन्त्रको विकल्प राजतन्त्र नहुने भएकाले नहोसिन चेतावनी दिएका हुन्। केही मानिसहरूले गणतन्त्रको विकल्प राजतन्त्र हुन्छ भनेर भ्रम फैलाइरहेका छन्। त्यो भ्रमले पूर्व राजा होसिन आवश्यक छैन, गृहमन्त्री लेखकले भने। जनताले आन्दोलन र क्रान्तिबाट फालिसकेको राजालाई पुनः फर्काउँछन् भन्ने भ्रम नपाल्न उनले पूर्व राजालाई आग्रह गरे। उनले आन्दोलन र क्रान्तिबाट फालिएका राजसंस्थाका राजाहरू उसै देशमा स्वतन्त्रतापूर्वक अधिकार उपभोग गरी बसेको इतिहास कमै भएको भन्दै नेपाली जनताले दिएको त्यो स्वतन्त्रता नबिर्सिन आग्रह समेत गरे। हाम्रो लोकतन्त्र यति उदार छ कि जनताले फालेको राजतन्त्रका राजा पनि सबै स्वतन्त्रता उपभोग गरेर बसिरहेका छन्, उनले भने। गृहमन्त्री लेखकले यसलाई लोकतन्त्रको कमजोरीका रूपमा नलिन समेत पूर्व राजालाई चेतावनी दिए। हाम्रो लोकतन्त्र यति संयमित, यति उदार, यति परिष्कृत छ कि जनताले फालिसकेको राजतन्त्रका राजा पनि सबै स्वतन्त्रता र अधिकारलाई उपभोग गरेर बसिराखेका छन्। यसलाई लोकतन्त्रको कमजोरीका रूपमा कसैले पनि नलियोस्, उनले भनेका छन्। सत्तारूढ दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संविधान सभाले नै एकमतका साथ संस्थागत रूपमा राजतन्त्र अन्त्य गरेकाले अहिले राजा फर्काउँछु भन्ने असम्भव रहेको बताएका छन्। पत्रकारहरूसँगको कुराकानीमा उनले ज्ञानेन्द्र शाहलाई दलहरूले मौका दिएको तर उनले नै राजतन्त्र जोगाउन नसकेको टिप्पणी गरे। उनले भने, राजा वीरेन्द्रको वंश विनाशपछि अपुतालीको रूपमा ज्ञानेन्द्रले मौका पाएकै हो नि, दलहरूले त्यो मौका उनलाई दिएकै हो नि, तर उनले के गरे? नेपाली समाजको आकांक्षा विपरीत दलहरूमाथि प्रतिबन्ध लगाए, नेताहरूलाई थुन्ने काम गरे, मिडियामाथि प्रतिबन्ध लगाए। एक प्रकारले नेपाललाई सैनिक बुटको अधीनस्थ राख्ने खालको प्रयत्न गर्दा जनताको विद्रोहबाट ज्ञानेन्द्र सत्ताच्युत भएको होइन र दलहरूले राजासँग सम्झौता गरेको भन्दै भ्रमको खेती गरेको उनले बताए। संविधान परिवर्तनीय रहेको स्मरण गर्दै उनले 2/3 जनादेश ल्याएर राजतन्त्र उल्टाउन राजावादीलाई चुनौती दिएका छन्। जननिर्वाचित संस्था संविधान सभाको पहिलो बैठकले संस्थागत रूपमा राजसंस्था अन्त्य गरेको हो। अँध्यारो कोठामा कसले के गर्यो भन्ने अर्थ छ र राजतन्त्र कि गणतन्त्र भन्ने एक प्रकारले संविधान सभाको सर्वसम्मत निर्णयबाट हल भयो। महासचिव पोखरेलले भने, कसैले चाहेर उल्टाउन खोज्नु भनेको जनादेश विरुद्ध उत्रिनु हो। त्यसलाई परिवर्तन गर्ने बाटो त संविधानले दिएकै छ नि त। जनादेश बदल्न नसक्ने, सडकबाट तमासा देखाएर बदल्छु भन्ने कुरा चाहिँ अब सम्भव छैन। तर पनि राजतन्त्रको पक्षमा पनि जनलहर त बढेकै देखिन्छ नि भन्ने प्रश्नमा महासचिव पोखरेलले जनमतका हिसाबले राप्रपाहरूले ल्याएको भोटभन्दा उपस्थिति कम भएको जिकिर गरे। स्वर मात्र ठूलो भएको उनको टिप्पणी छ। उनले थपे, राप्रपाले जनमत नै नपाएको हो र सांसदहरू निर्वाचित भएका छन्, तर ती सांसदहरूले पाएको भोटको आधारमा सडकमा आएका छन् त छैन। जनप्रतिनिधिको स्वीकार गर्ने कुरा र व्यवस्था बदल्ने कुरा त फरक कुरा हुन्। व्यवस्था बदल्नलाई जनमत सडकमा आइसक्यो भन्ने होइन, तर एउटा सङ्गठित शक्तिले प्रदर्शन गर्दा सडकमा मान्छे नआउने भन्ने पनि हुन्छ र आउँछन्। गणतन्त्रपछि दलहरू सर्भिस डेलिभरीमा चुक्दा फ्रस्ट्रेसन त बढ्दैछ त भन्ने प्रश्नमा उनले भने, राष्ट्रमा समस्या छन्, असन्तुष्टि छन्, गुनासा छन्। समाधान चाहिँ विकल्पको प्रणाली लोकतन्त्र हो, विकल्पहीनताको प्रणाली राजतन्त्र हो। समस्या छन् भने विकल्प त लोकतन्त्रभित्रै छ त। दलका नेताले कमजोरी गरे भने 5 वर्षपछि जनताले दण्डित गर्छन्, यही होइन र? 84मा चुनाव आउँदैछ, कसलाई के चित्त बुझेको छैन, जनतामा गए भो नि त जान पाइन्छ। अहिले काङ्ग्रेस एमाले बेठिक हामी ठिक भन्नलाई बाटो कसैले छेकेको छ र? जनतामा जाने, विश्वास आर्जन गर्ने र संविधान बदल्नु छ भने 2/3 प्राप्त गरेर बदल्ने। हामीले संविधान सक्रिय राजतन्त्रको जस्तो अपरिवर्तनीयता बनाएको छैन नि। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले राजनीतिक दलहरूलाई राजसंस्था सहितको प्रजातन्त्रका लागि नवीन समझदारी गर्ने प्रस्ताव गरेका छन्। यदि राजसंस्था पुनर्स्थापनाको आवाजलाई दबाउन खोजेमा नसोचेको परिस्थिति उत्पन्न हुने उनले चेतावनी दिए। यो देशको भविष्य र अहिलेको दुरावस्थालाई हेरेर देशलाई नवीन समझदारीमा लैजानै पर्ने मिश्रको तर्क छ। उनी भन्छन्, यो देशको भविष्य सङ्कटमा छ, यो देश संसारकै भ्रष्टमा गनिएको छ भने युवाहरूमा देशमा भविष्य नदेखेर विदेश उडिरहेका छन्। देशमा एउटा एकताको प्रतीक, अस्मिताको प्रतीक र सार्वभौम सत्ता न्यायको प्रतीकका रूपमा राजनीतिभन्दा माथि राजसंस्था आवश्यक छ। त्यसैले म आह्वान गर्छु कि तपाईहरू सबैजना सामाजिक सञ्जाल वा टिभी मात्रै हेरेर बस्ने होइन कि आफै सडकमा आउनुहोस्। देश विभिन्न सहरहरूमा अहिले स्वतःस्फूर्त रूपमा जनता सडकमा उत्रिएको मिश्रले बताए। तर ठूला पार्टीका ठूला नेताहरूले अझै पनि गिज्याउने गरेको उनको गुनासो छ। सरकारले दमन गर्न खोजिरहेको छ। उहाँहरूलाई निवेदन गर्न चाहन्छु, हालै सिरिया, श्रीलङ्का, बङ्गलादेशमा के भयो? शासकले जनताको आवाजलाई दमन गर्न खोज्दा केही होइन भन्दा आफै भाग्नुपर्ने अवस्था आयो कि आएन? ठूलो जनधनको क्षति भयो। त्यसैले यस्तो आवाजलाई न्यूनीकरण नगरौं। विगतमा राजाहरूले सानो क्षति हुनासाथ छोडिदिएको मिश्रले स्मरण गरे। उनी भन्छन्, दलहरूले इच्छा गरेको भरमा राजा वीरेन्द्रले व्यवस्था नै त्यागे, ज्ञानेन्द्रले गद्दी छोड्नु पर्यो। बढी क्षति नहोस्, आन्दोलन नियन्त्रण बाहिर नजाओस्, हिंसातिर नमोडियोस् भनेर उहाँहरूले चाँडो निर्णय लिनुभएको हो। अहिले जनताले राजसंस्था सहितको संवैधानिक प्रजातन्त्र चाहेका छन् भन्ने कुरा मनन गरेर शान्तिपूर्ण रूपमा संक्रमणलाई अगाडि बढाउन नवीन समझदारीमा जाउँ। राजसंस्थाको पनि, दलहरूको पनि र राजसंस्था विरुद्ध युद्ध गरेको माओवादी पनि हटाउने गरेर उहाँहरूले नै अग्रसरता लिने कामना म गर्छु। उहाँहरूले त्यो गर्नु भएन र दबाउने वा न्यूनीकरण गरिराख्नु भयो भने कुनै बेला विस्फोट भएर श्रीलङ्का, बङ्गलादेश र सिरियाको रूप धारण गर्न सक्छ, जुन अहिलेको ठूला नेता, पार्टी, देश, जनता कसैका लागि अनुकूल र हितकर हुँदैन। सांसदहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको गतिविधिप्रति आपत्ति जनाएका छन्। आइतबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उनीहरूले लोकतन्त्र विरोधी गतिविधि रोक्न आवश्यक रहेको भन्दै सरकारको ध्यानाकर्षण गरेका छन्। नेकपा एकीकृत समाजवादीका सांसद उदय बहादुर बोहरा लोकतन्त्रमाथिको प्रहार सह्य नहुने चेतावनी दिन्छन्। केही समय यता काठमाडौँ लगायत मुलुकका केही सहरहरूमा नारा जुलुस भइरहेका छन्। उक्त जुलुसमा सरकार मात्रै होइन, लोकतन्त्रमाथि नै प्रहार भइराखेको छ उनले भने। तर सरकार गम्भीर नभएको भन्ने उनको आशंका छ। सरकार र मन्त्रीहरूको कार्यशैलीले प्रश्न उठाएको, तर त्यो प्रश्न व्यवस्थासँग सम्बन्धित नरहेको उनको भनाइ छ। सरकारले कार्यशैली सच्याएर गलत प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने उनको आग्रह छ। पूर्व राजा ज्ञानेन्द्र देशका विभिन्न क्षेत्रको भ्रमण गरी काठमाडौँ फर्कँदैछन्। उनलाई स्वागत गर्ने क्रममा राजावादीहरूले आइतबार पूर्व राजाप्रति जनताको मत बुझ्ने प्रयास अन्तर्गत र्याली निकाल्दैछन्। पूर्व राजाको सक्रियता र व्यवस्था विरोधी आवाज कम गर्न संविधान हातमा नभएर माथमा धारण गरेर सरकारले सुशासन कायम गर्न सक्नुपर्ने बताउँछन् नेपाली काङ्ग्रेसका सांसद युवराज शर्मा। यसो भए व्यवस्था विरोधी अभियान स्वत निस्तेज भएर जाने उनको विश्वास छ। यसका लागि गणतन्त्रवादी दलहरूका बीचमा सहमति र सहकार्य आवश्यक रहेको उनको सुझाव छ। संविधानवादी राजनीतिक दलहरूबीच सहमतिको अधिकतम पहलको अपेक्षा राख्दछु उनले भने। काङ्ग्रेस सांसद शर्माले सरकारसँग यस्तो अपेक्षा राखेका हुन्।
नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राईले राजावादी पक्षहरू कुर्लिरहेका कारण मुलुकमा खतरा र राजनीतिक अस्थिरता पैदा भएको टिप्पणी गरेका छन्। राष्ट्रिय सभाको आइतबारको बैठकमा बोल्दै सांसद राईले यस्तो बताएकी हुन्। उनले प्रतिगामी तत्त्वहरू संविधान उल्लङ्घन गर्दै लोकतन्त्रमाथि धावा बोलिरहेको बताइन्। उनले मुलुकभर अनावश्यक नारा गुन्जिरहेको उल्लेख गर्दै सबैले यसको प्रतिवाद गर्दै संविधान कार्यान्वयनमा अघि बढ्न जरुरी रहेको बताइन्। राईले भनिन्, यतिबेला फेरि प्रतिगामी तत्त्वहरू कुर्लँदैछन् र संविधान उल्लङ्घन गर्न खोजिरहेका छन्। हामीले वर्षौं सङ्घर्ष गरेर ल्याएका उपलब्धि फेरि खोज्न चाहँदैछन्। आज संघीय लोकतन्त्रमाथि धावा बोलिरहेका छन्। आज हामीले संविधानबाट प्राप्त गरेका अधिकार दिनदिनै कमजोर बन्दै गइरहेका छन्। हामीले मसान घाटमा पुर्याएको राजतन्त्र कुर्लिरहेको छ। त्यसकारण खतरा र राजनीतिक अस्थिरता पैदा भइरहेको छ। हरेक ठाउँमा अनावश्यक नारा गुन्जिरहेको छ। उनले नेपाली जनताको बलिदानीबाट प्राप्त व्यवस्था जोगाउन सबै एकजुट हुने समय आएको उल्लेख गरेका छन्। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले पूर्व राजा ज्ञानेन्द्र शाहलाई वंश विनाश गरेको आरोप लगाएका छन्। आइतबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै वंश विनाश गर्नेले नै अहिले राजा फर्काउने भनेर नाटक मञ्चन गरिरहेको आरोप लगाए। उनले विश्वका धेरै देशहरूमध्ये नेपालमा सबैभन्दा लामो समय लगाएर राजतन्त्रको अन्त्य गरेको बताए। उनले भने, विश्वका धेरै देशहरूमध्ये नेपालमा सबैभन्दा लामो समय लगाएर सबैभन्दा कठिन र चुनौतीपूर्ण सङ्घर्ष गरेर 250 वर्ष अघिदेखि जरा गाडेर बसेको निरङ्कुश सामन्तवाद राजतन्त्रको अन्त्य गरेका हौं। त्यो राजतन्त्र अन्त्य भइसकेपछि अहिले तथाकथित प्रतिगामी शक्तिहरू अहिले राजा फर्काउने भन्दैछन्। जसले राजाको वंश विनाश गरेका हुन् तिनैले राजा फर्काउने एउटा नाटक मञ्चन गरिरहेका छन्। शर्माले संविधान विरोधी र व्यवस्था विरोधी हरकत गरिरहेको प्रतिगामी शक्तिहरूको कार्यलाई अराजकता बताउँदै सरकारले यसलाई नियन्त्रण गर्न नसकेकोमा असन्तुष्टि व्यक्त गरे। उनले भने, संविधान विरोधी व्यवस्था विरोधी हरकत उनीहरूले गरिरहेका छन्। यो अराजकतालाई नियन्त्रण गर्न सरकारले किन सकिरहेको छैन? प्रतिपक्षको कुरा सरकारले किन सुनिरहेको छैन? देश बजेट ल्याउने अवस्थामा आइपुगेको छ। 50% पनि पुँजीगत खर्च हुन सकेको छैन। जसले वंश विनाश गरे उनैले राजा फर्काउने नाटक मञ्चन गरिरहेका छन्। उनले सरकारले राष्ट्रिय सहमति खोज्नुपर्ने बेलामा पनि त्यस्तो हुन नसकेकोमा गम्भीर चासो व्यक्त गरे। उनले सरकारलाई प्रतिपक्षको आवाज सुन्न र देशको आर्थिक अवस्थालाई सुधार गर्न आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्माले राजावादीको गतिविधिपछि प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादीको साथ खोजेको बताएका छन्। प्रधानमन्त्रीले साथ खोजेपछि काठमाडौँ केन्द्रित हुने गरी पार्टीका जारी तराई मधेस जागरण अभियान केही समयका लागि स्थगित गरिएको उनले बताए। प्रधानमन्त्रीसँग अध्यक्ष प्रचण्डको संवाद भयो। संवादमा ठ्याक्कै कुरा के भयो भन्ने भन्दा पनि उहाँले राजावादीको गतिविधिबारे अवगत गराउनुभयो। यो व्यवस्थाको गणतन्त्रको माया त माओवादीलाई छ। अभियान स्थगित हुनुको कारणबारे शर्माले भनेका छन्। यही फागुन 12 गते झापाको कसन केवलबाट सुरु भएको अभियान शनिबार माओवादीले स्थगित गरेको छ। राजावादीको गतिविधि मत्थर पार्ने नीति अन्तर्गत अभियान स्थगित गरिएको नेताहरू बताउँछन्। शर्मा भन्छन्, माओवादी तराई मधेसतिर हुने, यता काठमाडौँमा राजावादीहरू सडकमा देखिने र सरकार यस्तो बेला कमजोर रहेको भान हुने कुरा सही भएन। सरकारले प्रभावकारी काम गर्न नसक्दा जनतामा निराशा रहेको र यसको जिम्मेवार सरकार नै भएको शर्मा बताउँछन्। तर गणतन्त्रको विषयमा त ठूला दलहरू एक ठाउँमा छन्। गणतन्त्रकै विषयमा अनावश्यक गतिविधि हुन्छन् भने त्यसको प्रतिकारमा उत्रन माओवादी तयार रहेको शर्माले बताएका छन्। संविधान संशोधन गर्दा पनि दलहरू एकै ठाउँमा हुनुपर्ने राष्ट्रिय सभा सदस्य आनन्द प्रसाद ढुङ्गानाले बताएका छन्। नेपाली कांग्रेस अनुशासन समितिका संयोजक समेत रहेका पार्टीका वरिष्ठ नेता आनन्द प्रसाद ढुङ्गाना विगत एक वर्षदेखि राष्ट्रिय सभाको सदस्य रहेका छन्। विक्रमसम्म 2022 सालदेखि राजनीतिक यात्रा थालनी गरेका उनले तत्कालीन निरङ्कुश पञ्चायत विरोधी अभियानमा सक्रिय रहँदै पटक पटक जेल जीवन व्यतीत गर्नुका साथै देशमा लोकतन्त्र प्राप्तिका लागि भएका सबैजसो आन्दोलनमा अग्रणी भूमिका निभाएका छन्। उनले भने, राष्ट्रिय सभाको सदस्य हुनुभन्दा पहिला प्रतिनिधि सभाको सांसद थिएँ म। प्रतिनिधि सभामा 4 वर्ष रहेर काम गरेको अनुभव अहिले राष्ट्रिय सभामा काम लागेको छ। प्रतिनिधि सभामा रहँदै गर्दा मैले संसदीय प्रक्रियाका बारेमा धेरै जानिसकेको थिएँ। संसद भनेको जनताका सवाललाई उठाउने थलो हो। त्यतिबेला जनताका सवाललाई प्रतिनिधि सभामा जोरदार रूपमा राखेको थिएँ र अहिले राष्ट्रिय सभामा पनि त्यही गर्दैछु। अर्को भनेको नीति निर्माणको विषय, ऐन कानून बनाउनका लागि पनि राष्ट्रिय सभामा भूमिका निर्वाह गर्दै आएको छु। जनकपुर चुरोट कारखानाका बारेमा मैले धेरै पटक सभामा कुरा उठाएको छु। त्यो चुरोट कारखाना अहिले डुबेको छ, बन्द भएको वर्षौं भइसक्यो। त्यसैगरी सडक, खानेपानी, शिक्षा, विद्यालय र ग्रामीण क्षेत्रमा स्वास्थ्य चौकी निर्माण गर्ने विषयमा संसदमा आवाज उठाउँदै आएको छु। संविधानको कार्यान्वयनका विषयहरूमा केही प्रश्नहरू उठिरहेका छन्, तर कार्यान्वयन भएन भन्न मिल्दैन। जति हुनुपर्ने हो त्यति भएको छैन। यसको मतलब कार्यान्वयन नै भएन भन्नु हुँदैन। संविधान जारी भएपछि देशमा संसदका लागि दुईवटा आम निर्वाचन भएका छन्। संघीयताको मर्मलाई हामीले समात्न सकेका छैनौँ। उनले राष्ट्रिय सभाको भूमिका संघीयता सबलीकरणमा हुने बताए। गाउँपालिका र नगरपालिकाका प्रतिनिधि मत पाएर हामी राष्ट्रिय सभामा आएका हौं। त्यसैले हामीले पालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष र सदस्यहरूसँग भेटेर उनीहरूको पनि कुरा सुन्नुपर्छ र त्यसलाई सरकारसम्म पुर्याउनुपर्छ। उनीहरूका समस्यालाई सभामा राख्नुपर्ने हुन्छ। संविधान जारी भएको 10 वर्षमा आवश्यकताका आधारमा संशोधन गर्न सकिने कुरा संविधानमै उल्लेख गरिएको उनले बताए। यो 10 वर्ष भनेको संविधानको समीक्षा गर्ने बेला पनि हो। यो संविधान अनुसार काम भए नभएको वा राम्रा र नराम्रा कामका बारेमा समीक्षा गर्ने बेला हो। समीक्षा गरिसकेपछि सुधार गर्नुपर्ने विषयलाई सुधार गरेर जानुपर्छ। हिजो जसरी संविधान जारी गर्दा सबै राजनीतिक दल एकै ठाउँमा थिए, आज संशोधन गर्ने बेलामा पनि सबै दल मिलेर संशोधन गर्नुपर्छ उनको भनाइ थियो। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले संविधान कार्यान्वयनको अवस्थाबारे समीक्षा आवश्यक भइसकेको बताएका छन्। राष्ट्रिय सभाका सांसद समेत रहेका सिटौलाले संविधान संशोधनको बहस चर्चामा आइरहँदा संशोधन अघि समीक्षा आवश्यक पर्ने धारणा राखे। संसदीय मामिला पत्रकार समाजद्वारा संघीयता सुदृढीकरण र समावेशी कानून निर्माणमा राष्ट्रिय सभाको भूमिका विषयक 2 दिने अन्तर्क्रिया अन्तर्गत शुक्रबारको कार्यक्रममा नेता सिटौलाले सबै राजनीतिक दलबीच संशोधनका लागि साझा मुद्दा तयार गर्नु अघि अहिलेसम्म संविधान कार्यान्वयनको अवस्थाका विषयमा समीक्षा गर्नुपर्ने बताए। साझा नजरले हेर्दा पनि संशोधन आवश्यक भइसकेको छ। संशोधनका लागि साझा एजेन्डा पनि तयार गर्न सकिन्छ। साझा एजेन्डा तयार गरेर संशोधन विधेयक प्रस्तुत गर्ने समयमा बहुमत 2/3 पुग्नुपर्छ। त्यो पुग्न पनि अहिलेसम्म संविधान कार्यान्वयनको अवस्थाका बारेमा समीक्षा हुन आवश्यक छ। उनले भने संविधान संशोधन पार्टीका लागि होइन, जनताका लागि हुनुपर्छ। सबै राजनीतिक दलको सहमति र समन्वयमा समीक्षा गरी सोका आधारमा राज्य सञ्चालन प्रणालीमा देखिएका कमी कमजोरी सच्याउन सकिने सांसद सिटौलाले धारणा राखे। साथै जहाँ संविधानले जनताको हितमा काम गर्न बाधा गरेको छ त्यसलाई संशोधन गर्नुपर्ने उनको भनाइ छ। संविधान कार्यान्वयन किन भएन, किन कानुन बनेन, संविधान अनुसार जनतालाई शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता मौलिक अधिकारको व्यवस्था गरेर किन प्रभावकारी कार्यान्वयन भएन, संवैधानिक आयोगहरूले के काम गरे, उनीहरूले दिएका सुझावहरू के कति कार्यान्वयन गर्न सक्यौं लगायतका विषयमा मूल्याङ्कन हुनुपर्छ। समग्रमा संविधान कार्यान्वयनको समीक्षा गर्नुपर्छ उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर सोनी वाग्लेले पछिल्लो समय पार्टीप्रति जनताको आकर्षण बढिरहेको बताएका छन्। पार्टीको भीमाद नगर समितिको आइतबार आयोजित भेलालाई सम्बोधन गर्दै उनले देशभर पार्टीको पक्षमा जनलहर बढिरहेकाले जनताको विश्वास कायम राख्ने गरी काम गर्न सबै नेता कार्यकर्तालाई आग्रह गरे। तल्लो स्तरसम्म पुगेर पार्टीको गतिविधिलाई चलायमान बनाउन आग्रह गर्दै उनले सबै मिलेर पार्टीलाई सुदृढ बनाउनु पर्नेमा जोड दिए। जनताले पार्टीप्रति गरेको विश्वासलाई डगमगाउन नदिने उनको भनाइ छ। पार्टीका जिल्ला संयोजक विश्व बास्तोला र व्यास नगर समितिका सभापति चूडामणि दाहालले जिल्लाका सबै पालिकामा पार्टीको भेलालाई तीव्र पारिएको जानकारी दिए। भेलाले नगर समितिको सभापतिमा हरिप्रसाद लम्साललाई चयन गरेको छ। त्यस्तै उपसभापतिमा उत्तम सुवेदी, सचिवमा अमृत थापा, सहसचिवमा कमल भक्त गैरी, कोषाध्यक्षमा विमला भण्डारी र सदस्यहरूमा सुकमाया गोतामे, टीकाराम राणा र रामु नेपाली चयन भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने दोस्रो तारिख बुझ्नका लागि कास्की जाने भएका छन्। उनी जिल्ला अदालत कास्कीमा उपस्थित भएर तारिख बुझ्ने उनको सचिवालयले जनाएको छ। कास्कीबाट उनी सिधै रूपन्देही जानेछन्। यस्तै सोमबार रूपन्देही अदालतमा पनि उनले तारिख बुझ्नेछन्। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा जिल्ला अदालत कास्कीबाट उनी 65 लाख धरोटीमा रिहा भएका थिए। यस्तै रूपन्देहीमा 1 करोड धरोटी बुझाएर उनी छुटेका छन्। काठमाडौँ र चितवन अदालतबाट पनि उनी धरोटीमा रिहा भएका छन्। पर्सामा भने अहिलेसम्म मुद्दा दर्ता भएको छैन। धनगढीमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको स्वागतमा राखिएका झण्डा आन्दोलनरत विद्यार्थीहरूले हटाएका छन्। सोमबारदेखि सुरु हुने नेपाली कांग्रेसको सुदूरपश्चिम प्रदेश अधिवेशनको उद्घाटन गर्न कांग्रेस सभापति देउवा सहितका नेताहरू धनगढी जाने भएपछि नेविसंघका विद्यार्थीले स्वागतका लागि सडक क्षेत्रमा पार्टीका झण्डा राखेका थिए। प्रदेश सरकारले ल्याउन लागेको सुदूरपश्चिम प्रदेश स्थानीय सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धी ऐनको विरुद्धमा रहेका आन्दोलनरत विद्यार्थीहरूले भने ती झण्डा हटाएका छन्। ऐनको विरोधमा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी र रासोपाका नेता सन्तोष जोशी लगायत छन्। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले सडकमा लगाइएका झण्डा हटाएका हुन्। राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्रले शिक्षकका समस्या आपसी संवाद र वार्ताको माध्यमबाट समाधान गर्नुपर्ने बताएका छन्। राष्ट्रिय सभाको आइतबारको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले शिक्षकहरूलाई लामो समय सडकमा छोड्नु उचित नहुने भन्दै उनीहरूका माग पूरा गर्न सरकार सक्रिय हुनुपर्ने बताए। तत्कालीन समस्या समाधान गर्न सहमति गर्ने तर ऐन र नियममा नसमेट्ने सरकारको प्रवृत्तिका कारण शिक्षकहरू आन्दोलनमा उत्रने गरेको उनको भनाइ छ। देशभरका शिक्षकहरू आन्दोलनमा छन्। संवादको माध्यमबाट उनीहरूको समस्यालाई समाधान गरौँ। धेरै दिन शिक्षकलाई सडकमा नै छोड्नु उचित होइन। उनले भने तत्कालीन समस्या समाधान गर्न सहमति गर्ने, पछि ती सहमतिहरूलाई अन्य नियममा नसमेट्ने गर्दा विश्वसनीयता देखिँदैन। उनले फरक प्रसङ्गमा बोल्दै महिलाहरूको हक र अधिकारको लागि बोल्ने पुरुषको समेत दायित्व भएको बताएका छन्।
अमेरिकी सहायतामा सञ्चालित रोकिएका दर्जनौं परियोजनाको भविष्य अझै अन्यलग्रस्त देखिएको छ। 90 दिनका लागि अमेरिकी सरकारले एमसीसी, युएसएड जस्ता परियोजनाको बजेट रोकेसँगै अहिले सञ्चालित आयोजनाको काम पूर्ण रूपमा अवरुद्ध भएको छ। एमसीसी मार्फत अमेरिकी सरकारले 50 करोड अमेरिकी डलर अनुदान स्वरूप उपलब्ध गराउने योजना थियो र नेपाल सरकारका तर्फबाट उक्त कार्यक्रममा 13 करोड अमेरिकी डलर बराबरको रकम विनियोजन गर्नुपर्ने अवस्था थियो। अमेरिकी सरकारको एमसीसी अनुदान तत्काललाई बन्द गराउने निर्णयले ऊर्जा र सडक पूर्वाधार विकासका महत्त्वपूर्ण काम रोकिएका छन्। विद्युत प्रसारण लाइन निर्माण तथा सडक मर्मत सम्भारतर्फ एमसीसीले काम गर्दै थियो, जस अन्तर्गत काठमाडौँको उत्तर पूर्वमा अवस्थित लप्सीफेदीदेखि काठमाडौँको पश्चिममा रहेको नुवाकोटको रातामाटेसम्मको खण्ड, रातामाटेदेखि हेटौँडासम्मको खण्ड, रातामाटेदेखि दमौलीसम्मको खण्ड, दमौलीदेखि बुटवलसम्मको खण्ड र बुटवलदेखि भारतको सिमानासम्मको खण्डमा 400 केबी क्षमताको प्रसारण लाइन तथा रातमाटे, दमौली र बुटवलमा 3वटा सब स्टेशन निर्माणको काम रोकिएका छन्। एमसीसीबाट प्राप्त हुने अनुदान मध्ये 312 किलोमिटर प्रसारण लाइन र सब स्टेशन निर्माणका लागि करिब 40 करोड अमेरिकी डलर खर्च गरिने योजना पनि प्रभावित भएको छ। त्यसैगरी सडकतर्फ पूर्व पश्चिम राजमार्गको कपिलवस्तु जिल्लाको चन्द्रौटादेखि लमही हुँदै बाँके र दाङ जिल्लामा पर्ने शिवखोलासम्मको कुल 100 किलोमिटर सडकको स्तरोन्नति गरिने सडक स्तरोन्नतिका लागि एमसीसीबाट प्राप्त हुने अनुदान मध्ये करिब 5.2 करोड अमेरिकी डलर खर्च गरिने योजना थियो भने बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको नेपाल भारत सीमासम्मको करिब 22 किलोमिटर प्रसारण लाइन निर्माणका लागि सहायता उपयोग गरिने ऊर्जा क्षेत्रको भरपर्दोपना र एमसीसी लगानीको दिगोपना बढाउन क्षमता विकासका लागि प्राविधिक सहायता पनि प्रदान गरिने योजनामा समेत तत्काललाई ब्रेक लागेको छ। युएसआईडी मार्फत पनि अमेरिकी सरकारले नेपाललाई ठूलो सहायता गरिरहेको थियो। खास गरी नेपालका स्वास्थ्य, कृषि, शिक्षा र समावेशी नीति सम्बन्धी 4 ठूला परियोजनामा युएसआईडीको लगानी थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले अमेरिकी विदेश मन्त्रालय र युएसआईडी मार्फत प्रवाह गरिने सबै विदेशी सहायता 90 दिनका लागि रोक्का गर्ने निर्णयले सञ्चालित परियोजना अहिले ठप्प छन्। युएसएडले स्वास्थ्यतर्फ प्रत्यक्ष वित्तीय परियोजना सञ्चालन गरिरहेको थियो, जसको कुल बजेट 425 मिलियन रहेको छ। संघीय, प्रादेशिक तथा स्थानीय सरकारसँग सहकार्य गरी नेपालका स्वास्थ्य सेवा प्रणालीलाई सुधार गर्न केन्द्रित छ। अहिले यो महत्त्वपूर्ण परियोजना रोकिएको छ। यस्तै युएसएडले कृषि प्रत्यक्ष वित्तीय परियोजना जसका लागि 421 मिलियन बजेट विनियोजन गरिएको छ। 69,000 घर परिवारलाई खाद्य सुरक्षाको प्रत्याभूति गर्ने उद्देश्यले थालिएको थियो। अहिले यो परियोजना रोकिएको छ। शिक्षा क्षेत्रमा प्रत्यक्ष वित्तीय परियोजना अन्तर्गत 5 वर्षमा 485 मिलियन लगानी गरिने प्रतिबद्धता थियो, जसले विशेष गरी वञ्चित र सीमान्तकृत बालबालिकाहरूलाई गुणस्तरीय शिक्षामा पहुँच पुर्याउने लक्ष्य राखिएको थियो। साथै युएसएडले समावेशी नीति, प्रत्यक्ष वित्तीय परियोजना नीति सुधार र सुशासन प्रवर्धनमा केन्द्रित थियो, जसले सरकारी नीति निर्माण प्रक्रियामा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको थियो। गैर सरकारी संस्थाहरूबाट पनि दर्जनौं परियोजनामा युएसएडको सहयोग थियो, तर ती परियोजनाहरूको सहायता स्थगन भएपछि तिनको कार्यान्वयन अनिश्चित बनेको छ। सरकारले वैकल्पिक स्रोत खोज्ने प्रयास अझै गरेको छैन। अर्थ मन्त्रालयका सहसचिव श्याम प्रसाद भण्डारीले अमेरिकी राष्ट्रपतिको कार्यकारी आदेशबाट एमसीसी युएडको सहायता रोक्ने निर्णय आएको र अहिले पर्ख र हेरकै अवस्थामा रहेको बताए। पत्रकारहरूसँगको कुराकानीमा उनले अहिले सञ्चालित आयोजनाहरूका बारेमा अहिले वैकल्पिक स्रोत खोज्नतर्फ नलागिए पनि लामो समय रोकिरहे स्रोत खोज्नतर्फ सरकार अग्रसर हुने बताए। उनका अनुसार अहिले स्थगित मात्रै भनेकाले अर्थ मन्त्रालयले कुनै निर्णय गरेको छैन। उनले अमेरिकी सरकारका आगामी कदम र निष्कर्ष कुरेर अर्थ मन्त्रालय बसेको बताए। यद्यपि आयोजनाहरू अघि बढाउन आन्तरिक रूपमा विकल्पबारे अर्थ मन्त्रालयमा छलफल भइरहेको उनको भनाइ छ। तारा एयरले सुर्खेतबाट मुगु, हुम्ला र जुम्लामा गर्दै आएको नियमित उडान बन्द गरेको छ। हरेक उडानमा नोक्सान भएपछि उडान बन्द गर्नु परेको तारा एयरले जनाएको छ। कर्णाली प्रदेशका उद्योग, पर्यटन तथा वन वातावरण मन्त्री सुरेश अधिकारीले सन् 2024 डिसेम्बर 4 मा उद्घाटन गरेको हवाई सेवा अहिले बन्द भएको हो। हिमाली टुर एन्ड ट्राभल्सले तारा एयर मार्फत 3 जिल्लाको उडान भर्दै आएको थियो। ट्राभल्सले कर्णाली प्रदेश सरकारबाट सहयोग नपाएको, हरेक उडानमा नोक्सान भएको भन्दै उडान बन्द गर्नु परेको जनाएको छ। ट्राभल्सका मिनबहादुर रावलले अहिले 3 जिल्लामा सातामा 2 पटक नियमित उडान भर्ने सहमति अनुसार काम सुरु गरिए पनि आवश्यक सहयोग प्राप्त नभएपछि हवाई सेवा बन्द भएको बताए। सुर्खेतमा हवाई सेवा बन्द भएपछि कर्णालीका हिमाली जिल्लामा आवजावत गर्न पुनः बाँकेको नेपालगञ्ज विमानस्थलको प्रयोग गर्नुपर्ने अवस्था आएको छ। बाँकेबाट तारा, समिट र गोमा एयरले हुम्ला, जुम्ला, मुगु र डोल्पामा उडान भर्दै आएका छन्। सरकारी स्वामित्वमा रहेको नेपाल एयरलाइन्सले सुर्खेतको विमानस्थलबाट उडान भरेको छैन भने कर्णालीमा एयरलाइन्सको कार्यालय समेत छैन। सुर्खेतबाट यहाँका हिमाली जिल्लामा आवजावतका लागि लुम्बिनी प्रदेशको नेपालगञ्ज विमानस्थल प्रयोग गर्नुपर्ने बाध्यता रहेको यात्रुहरू बताउँछन्।
शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमर बहादुर थापाले शिक्षकहरूलाई आन्दोलन नगर्न आग्रह गरेका छन्। विद्यालय शिक्षा विधेयक पास गर्न माग राख्दै चरणबद्ध आन्दोलन गरिरहेका शिक्षकलाई सभापति थापाले शिक्षकले उठाएको भन्दा बढी माग पूरा हुने बताउँदै आन्दोलन नगरी घर फर्कन सुझाव दिए। शनिबार देशभरबाट आन्दोलनका लागि शिक्षक काठमाडौँ आएका थिए। आन्दोलन नगरेर खुरुक्क घर गए हुन्छ, शिक्षकले उठाएको र सम्झौता गरेको भन्दा बढी माग पूरा हुन्छ, बरु आन्दोलन गरे गडबड हुन्छ, सभापति थापाले भने। 7वटा प्रदेशबाट आएको प्रतिवेदन र विधेयकमा परेको संशोधनलाई एकीकृत गरेर विधेयक पास गरिने उनले बताए। सेवा सुविधाको लागि मात्र कुरा गरेर हुँदैन, शिक्षकलाई जागिर खुवाएको विद्यार्थी सुधार गर्न हो नि, शिक्षकको पनि विद्यार्थीको पनि भविष्य बनाउने गरी ऐन बनाउने हो, सभापति थापाले भने। हाल शिक्षा विधेयक समितिमा दफावार छलफलको क्रममा रहेको छ। मकवानपुर प्रहरीले हेटौँडा उपमहानगरपालिकाबाट जबरजस्ती करणी मुद्दामा 7 जना किशोरहरू पक्राउ गरेको छ। घटनामा संलग्न भई पक्राउ परेका आरोपितहरू 18 वर्षभन्दा मुनिका किशोरहरू भएकाले प्रहरीले उनीहरूको पहिचान गोप्य राखेको छ। मकवानपुर प्रहरी प्रवक्ता डीएसपी श्यामु अर्यालले हेटौँडा उपमहानगरपालिका वडा नम्बर 2 स्थित बनस्खण्डी मन्दिरमाथिको जंगलमा जबरजस्ती करणीको घटना भएको जानकारी दिए। घटनामा पीडित युवतीले 21 फागुनमा प्रहरी कार्यालयमा जाहेरी दिएपछि पीडितको जाहेरीका आधारमा अनुसन्धान गर्ने क्रममा फागुन 22 गते जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको प्रहरी टोलीले 5 जना र 23 गते थप 2 जनालाई पक्राउ गरिएको प्रवक्ता अर्यालले जानकारी दिए। आरोपित किशोरहरूलाई नियन्त्रणमा लिई मकवानपुर जिल्ला अदालत हेटौँडाबाट जबरजस्ती करणी कसुर मुद्दामा 5 दिनको म्याद अनुमति लिई अनुसन्धान थालिएको उनको भनाइ छ। स्कुटर चोरीमा संलग्न दुईजनालाई काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले काठमाडौँको छुट्टा छुट्टै स्थानबाट शुक्रबार पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 7 घर भई हाल काठमाडौँको मनमैजु बस्ने 20 वर्षीय शनि श्रेष्ठ र रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 13 घर भई हाल काठमाडौँको मनमैजु बस्ने 18 वर्षीय सुशान्त बुढा मगर रहेका छन्। वास्तविक नम्बर बा 87 प 1644 रहेको स्कुटरमा नम्बर प्लेट नराखी तारकेश्वर नगरपालिका 10 घलेपुलमा चलाइरहेको अवस्थामा फेला पारी ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको हो। उक्त स्कुटर सामाखुसी बस्ने महेश चन्द्र खनालले तारकेश्वर नगरपालिका 9बाट हराएको भनी निवेदन दिएका थिए। उक्त स्कुटर सुशान्त बुढा मगरले दिएको भनी खुल्न आएकाले खोज तलास गर्दै जाँदा काठमाडौँको मनमैजुबाट सुशान्तलाई समेत ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको हो। अनुसन्धानकै क्रममा अर्को स्कुटर पनि लुकाइराखेको भन्ने खुल्न आएकोले खोज तलास गर्दा तारकेश्वर नगरपालिका 10 घलेपुलमै नम्बर प्लेट नै नभएको र पार्किङ गरिराखेको अवस्थामा स्कुटर फेला परेको थियो। वास्तविक नम्बर बा 92 प 9395 भएको स्कुटर टोखा नगरपालिका 11बाट हराएको भनी रामेछापका रिकी थापा मगरले निवेदन दिएका थिए। नियन्त्रणमा आएका दुवैजनालाई आवश्यक अनुसन्धानका लागि प्रहरी वृत्त बालाजु पठाइएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक दीपक गिरीले जानकारी दिए। आइतबार सुनको भाव सामान्य बढेको छ। अघिल्लो दिनको तुलनामा तोलामा 100 रुपियाँ मूल्य बढेको हो। अघिल्लो दिन प्रति तोला 1,70,200 रुपियाँ रहेको सुन आइतबार 1,70,300 रुपियाँमा कायम भएको छ। सुनको मूल्य बढ्दा चाँदीको भने 5 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 1990 रुपियाँ रहेको चाँदी आइतबार 1985 रुपियाँमा झरेको छ। साताको पहिलो दिन आइतबार शेयर बजारमा उच्च गिरावट आएको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 46.33 अङ्क घटेको छ। सो गिरावटपछि नेप्से 2772 अङ्कमा कायम भएको छ। यो सहित लगातार पाँचौं दिन बजार घटेको छ। आइतबार बजार खुलेदेखि कुनै पनि समय हरियो हुन सकेन। बजारको अङ्क घटे पनि कारोबार रकम उस्तै छ। अघिल्लो दिन 10 अर्ब 10 करोडको कारोबार भएकोमा आइतबार 10 अर्ब 9 करोडको कारोबार भयो। कुल 24 कम्पनीको मूल्य बढ्दा 217को घट्यो भने 2को स्थिर रह्यो। यस दिन सबै सेक्टर घटेका छन्। अन्य सेक्टर सबैभन्दा धेरै 2.69% घट्यो। दुई पुनर्बिमा कम्पनी हिमालयन री र नेपाल पुनर्बिमाको मूल्यमा आएको करेक्सनले समग्र सेक्टरलाई बढी प्रभाव पार्यो। बैंकिङ 1.36, विकास बैंक 1.71, फाइनान्स 1.87, हाइड्रोपावर 1.66, लगानी 2.49, जीवन बीमा 1.74, उत्पादन 0.91, माइक्रो फाइनान्स 1.58, निर्जीवन बीमा 1.26, अन्य 2.69 तथा व्यापार 0.81% घटे। गार्डियन माइक्रो लाइफ इन्सुरेन्स र भूगोल इनर्जीको मूल्य 10% बढ्यो। बढेका अरू कम्पनीको वृद्धि दर 4% भन्दा न्यून रह्यो। उपकार लघुवित्त र सिन्धु विकास बैंकको मूल्य 10% घट्यो। राप्ती हाइड्रोपावरको 9.87, समाज लघुवित्तको 7.28 तथा सगरमाथा जलविद्युतको मूल्य 5.28% घट्यो। हिमालयन री इन्सुरेन्सको सबैभन्दा धेरै 1 अर्ब 12 करोडको कारोबार भयो। कम्पनीको मूल्य भने 2.52 अङ्क घट्यो। त्यसपछि कारोबारका आधारमा नेपाल पुनर्बिमा, NRN infrastructure, Guardian microlife insurance र CEDB holdings क्रमशः अगाडि रहे।
अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाको दुग्धजन्य पदार्थ र काठ उत्पादनहरूमा पारस्परिक कर लगाउने चेतावनी दिएका छन्। ट्रम्पले ओभल अफिसको सम्बोधनमा उक्त टिप्पणी गरेका हुन्। क्यानाडाले काठ र दुग्धजन्य पदार्थहरूमा वर्षौंदेखि 250% कर लगाएर अमेरिकालाई ठगेको उनको आरोप छ। फेब्रुअरी 1 मा ट्रम्पले मेक्सिको र क्यानाडाबाट आयात गरिएका उत्पादनहरूमा 25% कर लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए, जसमा क्यानाडाली ऊर्जा उत्पादनहरूमा 10% कर वृद्धि गरिएको थियो। फेब्रुअरी 3 मा ट्रम्पले दुवै देशहरूमा कर लागू गर्न 30 दिनको ढिलाइ र वार्ता जारी राख्ने घोषणा गरे। यस निर्णयअनुसार सम्बन्धित कर उपायहरू मार्च 4 मा लागू भएका छन्। सिरियाली अन्तरिम राष्ट्रपति अहमद अल साराले लताकिया प्रान्तमा बढ्दो हिंसाको लागि पूर्व शासनका अवशेषहरूलाई दोष दिँदै जिम्मेवारहरूलाई न्यायको कठघरामा ल्याउने र राष्ट्रिय स्थिरता सुनिश्चित गर्ने प्रतिबद्धता जनाएका छन्। तटीय क्षेत्रमा भइरहेको हालको भड्किलोपनको बारेमा बोल्दै रेकर्ड गरिएको टेलिभिजन सम्बोधनमा अल साराले सुरक्षा बललाई हिंसालाई छिटो नियन्त्रण गरेकोमा प्रशंसा गरे, जुन बिहिबार तटीय प्रान्तमा पूर्व सरकारका वफादारहरूले सिरियाली सुरक्षा इकाइहरूमा आक्रमण गरेपछि सुरु भएको थियो, जसमा 16 जनाको मृत्यु भयो। यद्यपि Syrian Observatory for Human Rights जस्ता अनुगमन समूहहरूले लताकियामा सिरियाली सेनाले गरेको भनिएको उल्लङ्घनको परिणामस्वरूप नागरिकको मृत्यु भएको बताएका छन्। अब्जर्भेटरीले बिहिबारबाट पछिल्लो सैन्य वृद्धि सुरु भएदेखि सिरियाको तटीय क्षेत्रमा कम्तीमा 237 जनाको मृत्यु भएको बताएको छ। मृत्यु हुनेको संख्यामा 142 गैर लडाकुहरू, सिरियाको रक्षा र गृह मन्त्रालयका 50 सैनिक र अधिकारीहरू र 45 विपक्षी लडाकुहरू समावेश छन्। अरब लीग एएलले सिरियाको सुरक्षा अवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्। एएलले हिंसा र अनियन्त्रित हत्याको साथै सिरियाको आन्तरिक अवस्थालाई बढुवा दिने उद्देश्यले गरिएको कुनै पनि बाह्य हस्तक्षेपको पनि निन्दा गरेको छ। सिरियामा भइरहेको विकासक्रमले सिरियालाई अस्थिर बनाउने र यसको पुनर्प्राप्तिमा बाधा पुर्याउने प्रयासलाई विफल पार्न स्थिरता र नागरिक शान्ति बढाउने नीति र उपायहरूमा ध्यान केन्द्रित गर्न आवश्यक रहेको बताएको छ। इराकी विदेश मन्त्रालयले सिरियामा भइरहेको सुरक्षा विकासक्रमप्रति चिन्ता व्यक्त गर्दै सबै पक्षहरूबाट नागरिकहरूको सुरक्षा र संयम अपनाउन आह्वान गरेको छ। मन्त्रालयले सबै पक्षहरूलाई सैन्य वृद्धिको सहारा लिनुको साटो संयम अपनाउन र विवाद समाधान गर्न संवाद गर्न आह्वान गरेको छ। टर्कीले आफ्नो घरेलु तेल उत्पादनमा उल्लेखनीय वृद्धि गरेको छ। मार्चसम्ममा दैनिक उत्पादन 1,32,000 ब्यारेल पुगेको टर्कीका ऊर्जा तथा प्राकृतिक स्रोत मन्त्री अल्परस्लान बायरक्तरले शनिबार अर्ध आधिकारिक अनाडोलु एजेन्सीलाई बताए। टर्कीका मन्त्रीले 153 नयाँ तेल कुवाहरू खन्ने योजना भएको घोषणा गरे। मुख्यतया सिरनाक प्रान्तको गावर क्षेत्र, भान प्रान्त र दियारबाकिर प्रान्त टर्की सिरिया सीमा नजिकका क्षेत्रहरूमा खनिने भएको छ। 2021मा पत्ता लागेको र टर्कीको इतिहासमा सबैभन्दा ठूलो तेल खोजको रूपमा मान्यता प्राप्त गावर तेल क्षेत्रले राष्ट्रिय अर्थतन्त्रमा उल्लेखनीय योगदान पुर्याएको छ। क्षेत्रीय उत्पादनले अब देशको अर्थतन्त्रमा वार्षिक 2 अर्ब अमेरिकी डलर थप्छ। टर्कीको प्राकृतिक ग्यास उत्पादन बढाउने कामको बारेमा विस्तृत रूपमा बताउँदै मन्त्रीले कालो सागरमा रहेको सार्काया ग्यास क्षेत्रबाट दैनिक 70 लाख घनमिटर प्राकृतिक ग्यास उत्पादन हुने र लगभग 30 लाख घर परिवारको आवश्यकता पूरा गर्न पर्याप्त रहेको बताएका छन्। अदालतको रिहाई स्वीकृति विरुद्ध अभियोजन पक्षले पुनरावेदन नगर्ने निर्णय गरेपछि दक्षिण कोरियाली राष्ट्रपति युन सोक योललाई शनिबार रिहा गरिएको छ। युन कालो गाडीबाट ओर्लिएर सियोलबाट लगभग 20 किलोमिटर दक्षिणमा रहेको उइवाङमा रहेको सियोल डिटेन्सन सेन्टरबाट बाहिर निस्के। हात हल्लाएर बाटोमा उभिएका आफ्ना समर्थकहरूलाई नमन गरेको उनले देखिएको छ। मध्य सियोलमा रहेको राष्ट्रपति निवासमा आइपुगेपछि महाभियोग लगाइएका नेता आफ्ना समर्थकहरूसँग हात मिलाउन फेरि गाडीबाट ओर्लिएका थिए। फेब्रुअरी 4 मा उनको कानूनी टोलीले गरेको नजरबन्द रद्द गर्न युनको अनुरोधलाई स्वीकार गर्दै सियोल केन्द्रीय जिल्ला अदालतले पक्राउ परेका राष्ट्रपतिको रिहाईलाई स्वीकृति दियो। युनलाई जनवरी 15 मा राष्ट्रपति कार्यालयबाट पक्राउ गरिएको थियो र जनवरी 26 मा विद्रोहको शंकास्पद नेताको रूपमा हिरासतमा राखिएको थियो। रुसले युक्रेनमा आक्रमण गर्दा कम्तीमा 25 जनाको मृत्यु भएको छ, 30 जनाभन्दा बढी घाइते भएका छन्। युक्रेनले शनिबार राति दोनेत्स्क र खार्किभ क्षेत्रमा आक्रमण गरेको थियो। आक्रमणबाट 8 आवासीय भवन र एक प्रशासनिक भवन क्षतिग्रस्त भएको थियो। बिहिबार राति पनि रुसले आक्रमण गर्दा 5 जनाको ज्यान गएको थियो। बीबीसीका अनुसार शुक्रबार राति रुसले ब्यालिस्टिक मिसाइलबाट आक्रमण गर्दा दोनेत्स्क क्षेत्रमा मात्रै 6 बालबालिकासहित 11 जनाको मृत्यु भएको छ भने 40 जना घाइते भएका छन्। आक्रमणबाट भवनहरूमा आगो लागेको भिडियो सार्वजनिक भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा प्रतिबन्ध र शुल्क वृद्धिबारे सोचिरहेको अभिव्यक्ति दिए लगत्तै रुसले यो आक्रमण गरेको हो। चीनको सेन्जेन क्षेत्र रोबोटिक्स क्रान्तिका रूपमा अग्रणी देखिएको छ। टेक हब सेन्जेनले चीनको रोबोटिक्स क्रान्तिको नेतृत्व नै गरिरहेको छ। सेन्जेनको रोबोटिक्स क्षेत्रले चीनमा प्रभुत्व नै जमाइरहेको छ। अपटेकका प्रमुख ब्रान्ड अफिसर माइकल ट्याम एआई सह अस्तित्वको युगमा रोबोटहरू महत्त्वपूर्ण हुने दावी गर्छन्। तथ्याङ्क अनुसार 51,100 रोबोट सम्बन्धित उद्यमहरू र 179.7 बिलियन युआन वा 25 बिलियन अमेरिकी डलर बराबरको कारोबार रोबोटिक्स उद्योगहरूले गरिरहेका छन्। चीनका कतिपय स्थानमा अर्थात् साना बजारमा रोबोटका पाटपूर्जाहरू बबल टी जस्तै बेचिने गरेको समेत पाइन्छ। सेन्जेनमा रोबोटिक्सको औद्योगिक विकास सम्बन्धी सन् 2023 को श्वेतपत्रका अनुसार बाओवान जिल्लाको औद्योगिक पार्कमा 80% कम्पोनेन्टहरू 50 किलोमिटरको दायराभित्रबाट प्राप्त गरिन्छ, जसले गर्दा लगभग 30%ले घटेको छ। वास्तवमा सेन्जेन क्षेत्र 10 अर्ब युवान वा 1.4 अर्ब अमेरिकी डलरको सरकारी प्रतिबद्धताका साथ उत्कृष्ट विज्ञान प्रविधि, नवप्रवर्तन, इकोसिस्टम सिर्जना गर्ने अठोटका साथ काम समेत गरिरहेको छ। त्यतिबेला सेन्जेन क्षेत्र रोबोट निर्माणका लागि उत्कृष्ट ठहरिँदै आएको छ। अन्तमा खेलखबर। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले क्रिकेटको विकासका लागि सातवटै प्रदेशमा रंगशाला निर्माण आवश्यक भएको बताएका छन्। आइतबारदेखि सुरु प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको उद्घाटन गर्दै उनले पूर्वाधार तथा सुविधाको अभावमा पनि नेपाली क्रिकेट क्षेत्रले उल्लेख्य सफलता हासिल गरेको बताए। क्रिकेटको विकासमा सरकार प्रतिबद्ध छ। अभावकै बीचमा पनि नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय स्तरमा प्राप्त गरेको उपलब्धि उल्लेखनीय छ। उनले भने उनले क्रिकेटको विकासमा निजी क्षेत्रको पनि भूमिका रहने उल्लेख गर्दै यस क्षेत्रमा लगानी बढाउनु पर्नेमा जोड दिए। नेपाल प्रिमियर लिग NPL जस्ता प्रतियोगिताले यस क्षेत्रमा आशा जागेको छ, थप लगानीको वातावरण निर्माण भएको छ, उनले भनेका छन्। युगाण्डामा जारी वुमन्स डे कप क्रिकेट अन्तर्गत आइतबार नेपालले आफ्नो दोस्रो खेलमा युगाण्डासँग खेल्दैछ। नेपाली महिला क्रिकेट टिमका लागि T20Iमा सना प्रवीणले डेब्यू गरेकी छन्। उनले गत जनवरीमा भएको ICC under-19 विश्वकप खेलेकी थिइन्। युगाण्डा विरुद्ध नेपाल अहिले बलिङ गरिरहेको छ। शनिबार भएको पहिलो खेलमा नेपाल नामिबियासँग पराजित भएको थियो। र नवौं संस्करणको विराट गोल्डकपको सेमिफाइनल समीकरण पूरा भएको छ। शनिबार विराटनगरको शहीद रंगशालामा भएको अन्तिम क्वार्टर फाइनल खेलमा NRT क्लबलाई 2-0 को गोल अन्तरले पराजित गर्दै चर्च बोइज अन्तिम चारमा प्रवेश गरेपछि सेमिफाइनल समीकरण पूरा भएको हो। यसअघि नेपाल पुलिस, थ्री स्टार र विभागीय टिम त्रिभुवन आर्मी सेमिफाइनलमा पुगिसकेका छन्। चर्च बोइजले फाइनल प्रवेशको लागि सोमबार नेपाल पुलिससँग खेल्नेछ। चर्च बोइजको जितको लागि विदेशी खेलाडी रिचर्ड र आकाश राईले गोल गरेका थिए। खेलको 35औं मिनटमा चर्च बोइजले अग्रता लिएको थियो। लाकपा पाखरिनको पासमा रिचर्डले चलाखीपूर्ण ढंगले पोस्टको दिशा दिएका थिए। चर्च बोइजका लागि दोस्रो गोल 64औं मिनटमा आकाशले गरे। दोस्रो हाफपछि चन्दन दासको ठाउँमा आकाश मैदान प्रवेश गरेका थिए। जितसँगै चर्च बोइजले एक महिना अगाडि धरानमा सम्पन्न भएको 25औं संस्करणको बुढासुब्बा गोल्ड कपको फाइनलमा हारको बदला पनि विराट गोल्ड कपमा आएर लिएको छ। 27 माघमा सम्पन्न बुढासुब्बा गोल्ड कपको फाइनलमा चर्च बोइज युनाइटेडलाई 2-1 को गोल अन्तरले पराजित गर्दै एनआरटीले उपाधि उचालेको थियो। एनआरटी र चर्च बोइज युनाइटेडको यो सिजनको मोफसलमा भएको फुटबल प्रतियोगितामा चौथो पटकको भेट हो, जसमध्ये 2 एनआरटी र 2 चर्च बोइजले जितेको छ। आइतबारको पहिलो सेमिफाइनल खेल विभागीय टिम त्रिभुवन आर्मी र थ्री स्टार बीच हुनेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।